लोकसेवा आयोग तयारीको तपाईँको साथी एम्बिसन गुरुको यस अडियो सेसनमा तपाईँलाई स्वागत छ। अघिल्लो श्रृङ्खलामा हामीले सेतो महादेश एन्टार्क्टिकाको रहस्यमय यात्रा गरेका थियौँ। आज हामी एउटा यस्तो महादेशको यात्रामा निस्कँदैछौँ जसलाई प्रायद्वीपहरूको प्रायद्वीप भनिन्छ। के तपाईँलाई थाहा छ? यो विश्वको एकमात्र यस्तो महादेश हो जहाँ एउटा पनि मरुभूमि छैन। साथीहरू, आजको यात्रा युरोपको परिचय र अवस्थितिबाट सुरु गरौँ। युरोप क्षेत्रफलका आधारमा विश्वको छैटौं ठूलो महादेश हो। यो पूर्ण रूपमा उत्तरी गोलार्धमा अवस्थित छ। यसको उत्तरमा आर्कटिक महासागर, दक्षिणमा भूमध्य सागर र पश्चिममा आन्ध्र महासागर रहेका छन्। यो महादेश क्यास्पियन सागर र युरल पर्वतले एसियाबाट अलग भएको छ। युरोपको स्ट्रक्चर भौगोलिक र राजनीतिक विविधताले भरिएको छ। यहाँको सर्वोच्च शिखर माउन्ट एल्ब्रुस हो भने विश्वकै सबैभन्दा सानो देश भ्याटिकन सिटी यहीँ पर्दछ। युरोपको सबैभन्दा लामो नदी भोल्गा हो, जुन रुसमा बग्दछ। यहाँका अन्य प्रमुख विशेषतामा सुन्दर आल्प्स पर्वतमाला र पाँचवटा राजधानी सहरलाई जोड्ने डेन्युब नदी पर्दछन्। यस महादेशको डेभलपमेन्ट र प्रभाव विश्व इतिहासमै अतुलनीय छ। युरोप औद्योगिक क्रान्तिको जननी हो। यहाँ बेलायत, फ्रान्स र जर्मनी जस्ता आर्थिक रूपमा शक्तिशाली राष्ट्रहरू छन्। युरोपेली सङ्घ युरोपका धेरै देशहरू मिलेर बनेको एउटा बलियो आर्थिक र राजनीतिक सङ्गठन हो। यहाँको उर्वर भूमिको कारण युक्रेनलाई विश्वको रोटीको बाकस भनिन्छ भने यहाँ स्टेप्स नामको प्रख्यात घाँसे मैदान पाइन्छ। युरोप सबैभन्दा बढी 18वटा भूपरिवेष्टित राष्ट्रहरू भएको महादेश हो। क्षेत्रफलमा यहाँको सबैभन्दा ठूलो देश रुस हो र सबैभन्दा सानो भ्याटिकन सिटी। इटालीको भेनिसलाई नदीहरूको सहर भनिन्छ भने फिनल्यान्डलाई तालहरूको भूमि भनिन्छ। यहाँको टाइगा वन विश्वकै ठूलो कोणधारी वन हो, जुन कागज उत्पादनका लागि प्रसिद्ध छ। युरोप सानो भएर पनि जसरी विश्व राजनीति र अर्थव्यवस्थामा प्रभाव जमाउन सफल भयो, त्यसैगरी तपाईँका साना साना तर नियमित प्रयासहरूले एक दिन ठूलो नतिजा दिनेछन्। युरोपको विकास जस्तै आफ्नो बौद्धिक विकासमा पनि लगानी गर्नुहोस्। आज हामीले युरोपका सुन्दर सहर र नदीहरूको बारेमा जान्यौँ। अब हाम्रो महादेशीय यात्राको अन्तिम गन्तव्य बाँकी छ। एउटा यस्तो महादेश जसलाई विचित्रताको महादेश र टापु महादेश भनिन्छ, अर्थात् अस्ट्रेलिया। यो श्रृङ्खला भने यहीँ टुङ्ग्याउँछु। सिकाइमा सहभागी हुनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।